चाहिँ निस्किन लागेको होइन हामी, यहाँबाट चाहिँ अब निस्किन लागेको। अनि त्यही भएर चाहिँ आज चाहिँ यसो नौडातिर राइड हानौँ न त र आइपुग्नु लाग्यो हामी चाहिँ होइन। सेकेन्ड गियरमा चाहिँ जाँदैछौँ हामी चाहिँ। सेकेन्ड गियरमा चाहिँ सर ओए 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 फुल आएको छ। अब बिस्तारै अब हाल्ने हो, त्यही भएर चाहिँ अलिकति ए आमा धन।
Welcome back to my new vlog. अहिले चाहिँ बिहानको चाहिँ कति बजेको छ भनेको छ होइन, 7 बजे 3 मिनट गएको छ। अब चाहिँ ब्लग अनि मङ्गलबारै गरेको छु। अब अहिले बाहिरतिर निस्क्यो, क्यामेरा लिएरै जानेछु। अब let's see हेरौँ, अब बाहिर चाहिँ जाने काम पऱ्यो परेन पर्दैन, पऱ्यो भने चाहिँ अब क्यामेरा लिएर जानेछु होइन। यहीँ भयो नि टाढा भयो नि नजिक भए पनि क्यामेरा लिएर जानेछु। अनि भर्खर चिया सिया खाएर बस्छु होइन। अनि बाहिर चाहिँ घाम लागिरहेको छ। अनि त्यो भएर चाहिँ ब्लग स्टार्ट होइन। टिसा के अरे हेऱ्यो भने भेस्ट लगाएको छु। अब लास्ट टाइम छ, अब कपडा लाउँछु म। अनि कपडा सपडा लाएर चाहिँ अनि तपाईँलाई चाहिँ ब्लग देखाउन। अनि सुरुवात चाहिँ आज अलिक छिटो गर्नु पऱ्यो नि त बिहान बिहानको चाहिँ। आज चाहिँ अब होप आज चाहिँ सकेसम्म चाहिँ घरमै हुन्छ कि अब के हुन्छ अब त्यो थाहा छैन। अनि त्यही भएर चाहिँ तपाईँलाई भनेको अब तल जाने काम पऱ्यो भने चाहिँ पैसा पनि हाल्नु पर्ला भन्ने सोचिरहेको छु। अब के कस्तो हुन्छ अनि तल गएर पैसा अब ब्याङ्क खुलेछ भने पैसा पर्ला भन्ने सोचिरहेको छु। Let's see अब हेरौँ के कस्तो हुन्छ। अनि त्यही भएर चाहिँ अपडेट त दिइराख्ने छु। र अहिले म एकछिन अब ल्यापटप ओपन गर्नु के के छ अनि ल्यापटप ओपन गरेर यताउति गर्छु र अनि तपाईँलाई होइन भेट्छु नि त होइन गाइजहरू। ल
यहाँबाट चाहिँ अब याम्दीबाट चाहिँ निस्किन लागेको होइन हामी, यहाँबाट चाहिँ अब निस्किन लागेको। अनि त्यही भएर चाहिँ आज चाहिँ यसो नौडातिर राइड हानौँ न त। 2 नम्बर 3 नम्बर हान्नु छ। अनि अहिले नौडा जान लागेको, सेकेन्ड टाइम एक्सपिरियन्स गर्दैछु बाइकमा चाहिँ होइन। जोस अहिले चाहिँ सिस्टम बुझ्दैछु होइन, सिस्टम अब चलाउँदै गएपछि सिस्टम बुझ्ने हो होइन। अनि त्यही भएर चाहिँ उस गरे हो होइन। अहिले चाहिँ याम्दीबाट चाहिँ माथि निस्किन लाग्छ होइन। यो सेकेन्ड टाइम एक्सपिरियन्स हो मेरो चाहिँ होइन। अनि तपाईँहरूलाई चाहिँ देखाउँछु भनेर होइन। टिभीएस राइडरबाट चाहिँ दामी हुन्छ। अनि त्यही भएर चाहिँ यहाँबाट चाहिँ सर त्यही भएर सर पारेर निस्किराखेको छ होइन। खानासाना खाऊँ अनि खाना खाएर जाऊँ भन्ने कुरो भयो। फेरि अनि फिता छोड्नु भयो रहेछ, फेरि अनि फिता लिन चाहिँ म चाहिँ फेरि यता आउनु पऱ्यो नि त। त्यही भएर माथि आउनु पऱ्यो यता चाहिँ। अनि फेरि घर गएर अनि फेरि आफ्नै तरिकाले फेरि गरेर अनि गर्नुपर्छ नि त। त्यही भएर अलिकति अप्ठ्यारो हुन्छ नि त। ए बल्ल यहाँबाट चाहिँ हामी याम्दीको पुलबाट चाहिँ म यता हेम्जाको बाटो हुँदै सर जाने भनेको, म त सिधै माथि के अरे नौडाको के अरे सरनकोटको बाटो हुँदै जाऊँ बा भनेको, बाले चाहिँ मान्नु भएन होइन। अनि म चाहिँ यताबाटै जाउँ, हाइवेबाटै जाउँ, यताबाट पनि छिटो हुन्छ, तल पनि सजिलो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि ठिक छ, सजिलो 3 नम्बरमा छ, त्यही भएर चाहिँ सजिलो हुन्छ भनेर यो बाटो हानिराखेको। त्यो बागा कति स्पिड हिँड्छस् त नि त, म कहाँ हाने जस्तो, हामी पनि हिँडौँ न त भनेर निस्किन लाग्यो। त्यही भएर यो एसिलेटर चाहिँ डेन्जर बटार्नु नहुने रहेछ नि त। त्यही भएर चाहिँ अलिकति बिस्तारै तरिकाले सरल तरिकाले जानुपर्छ नि त। अनि दसैँको रमझम भइरहेछ, मान्छेहरू च्याङ्रा किन्ने यताउति अगडम बगडम होइन, अरू कामहरू किन्ने काम गरिरहेछ नि त। त्यो बाटो आइरहेछ होइन। अनि यहाँ 4 नम्बर गेटमा सर पारेर हानिरहेको छ होइन। यो कहाँ हान्नेलाई के हो केटा हान्छ त मा बागा। अनि यस्तो गाडीहरू रोक्यो भने चाहिँ अलिकति डाउन गर्नुपर्ने रहेछ गियर चाहिँ होइन। सिस्टम बुझ्दैछु होइन, अलिकति परैबाट होइन सरर पारेर बिस्तारै हिँड्नुपर्छ। कहिलेकाहीँ यहाँ पुलिसको चेकिङहरू पनि हुन्छ नि त केटा हो होइन। अनि त्यो चेकिङमा चाहिँ बिस्तारै तरिकाले हिँड्नुपर्छ। यहाँबाट चाहिँ अब यो गाडी भयो भने चाहिँ अलि स्पिड जानु पऱ्यो होइन। यसरी सरर पारेर मजाले 4 नम्बर गियरमा चाहिँ सरर पार्नु पऱ्यो नि त। बानी परेको छैन नि त हात चाहिँ, त्यो भएर चाहिँ हात बानी पार्नुपर्छ होइन केटा हो। सही, यो सेकेन्ड टाइम एक्सपिरियन्स गर्दैछु होइन। अझ 20-25 किलोमिटर हो सायद पोखराबाट चाहिँ, हाम्रो सिम्पानीबाट चाहिँ नौडा चाहिँ 20-25 किलोमिटर हो। अनि त्यसमा चाहिँ एक्सपिरियन्स मजाले गरिन्छ होइन।
त्यही भएर एक्सपिरियन्स गर्नु नै पर्छ भनेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई भनिरहेको होइन। अनि यहाँबाट एक्सपिरियन्स गर्दै जाने हो होइन। अनि त्यही भएर चाहिँ लामो समय चाहिँ अलिकति लङ टुरहरू गर्दाखेरि मजा आउँछ नि पछि त होइन। मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ नि त, जाने के अरे गर्नेलाई पनि अप्ठ्यारो हुन्छ अनि उसलाई पनि अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर चाहिँ बिस्तारै आफूले हात नबसिन्जेलसम्म त मजाले हात बसाल्न सिक्नुपर्छ नि त। जे कुरा पनि ठिक हुन्छ, जस्तै कार, बाइक, बसहरू होइन, तपाईँहरूले चाहिँ आनन्द तरिकाले आफ्नो स्पिड मेन्टेनेन्स गरेर जानुपर्छ क्या। त्यही भएर चाहिँ अलिकति दह्रो बनाउनुपर्छ क्या आफू आएन। त्यही भएर चाहिँ अलिकति बिस्तारै मिलाएर जानुपर्छ नि त। जो चाहिँ मजा आइरहेको छ केटा, दामी तरिकाले यार। सेकेन्ड एक्सपिरियन्स अलिकति इम्प्रुभ भएछ है मेरो चाहिँ। सेकेन्ड एक्सपिरियन्समा चाहिँ इम्प्रुभ हुनैपर्छ नि त। इम्प्रुभ नभए त बर्बाद बनाइहाल्यो नि त। र यत्रो बाइक लिएर के काम हुन्छ नि त। यत्रो बाइक लिएर हिँडेको के कामै भएन नि त। त्यही भएर बाइक लिएपछि त अलिकति दामी तरिकाले हिँड्नुपर्छ नि त। ए दसैँमा चाहिँ रन्जाम भोलि पर्सि छ होला फुलपाती चाहिँ होइन। अनि हाम्रो यो पहिला सिमपानीमा थियो गएको वर्ष चाहिँ, अहिले चाहिँ टुनीखेलमा पुरा बजार लगाइरहेको छ होइन मान्छे। ल यहाँ नौडाँडा आइपुग्नु लाग्यो हामी चाहिँ होइन। अनि लगभग 11 बजी जान्ने प्रयास गरिरहेको छ। अब 2 नम्बर 3 नम्बर हान्ने भन्न त भन्न ठिक हो होइन, तर अब यहाँ भिडियो बनाउँदैछ अनि हान हान भन्दाखेरि भिडियोमा चाहिँ सिकाएर पछाडि बस्छ। के चलाउने हो तपाईँले आज? हाँ चलाउने हो आज? अनि यो चलाउनु भन्नुहुन्छ भने त्यही भएर भने हो। म यहाँ सिक्दैछु अनि कस्तो हुन्छ एक्सपिरियन्स आफूले गर्नु पऱ्यो नि त। एक्सपिरियन्स गरेपछि पो बल्ल थाहा हुन्छ त हो केटा। ल फाइनल चाहिँ नौडाँडा आइपुग्नु लागेको छ होइन। आजको राइड चाहिँ पुरा नौडाँडा, कास्की नौडाँडा है केटा हो। ल अब चाहिँ यहाँबाट चाहिँ राइट टर्न लिनुपर्छ होइन, बिस्तारै सेकेन्ड गियरमा चाहिँ जाँदैछौँ हामी चाहिँ। सेकेन्ड गियरमा चाहिँ सर पारेर जान लाग्छौँ होइन। अनि यहाँबाट चाहिँ सर पारेर जान लाग्छौँ यहाँभित्र चाहिँ होइन। सर 2 नम्बर गियरमा चाहिँ सर सर पारेर होइन, ड्याम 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 ट्याप ट्याप गरेर चाहिँ यहाँबाट चाहिँ सर पारेर जानुपर्छ नि त। त्यो एक्सिलेटर बढार्दो रहेछ, नयाँ नयाँ पावरफुल छ नि त एक्सिलेटर, त्यही भएर चाहिँ अलिकति कन्फिडेन्स बिल्ड अप हुनुपर्छ नि त। बिल्ड अप नो प्रब्लम, तलैबाटै जाऊँ न त। कुखुराले फेरि तनाव परिहाल्छ नि फेरि। मोटरसाइकल भर्खर भर्खर सिकिरहेछ फेरि अनि कुखुरा उडाइदियो भने त बर्बाद भइहाल्यो नि होइन त केटा। ल फाइनल चाहिँ आइपुग्नु लागेको छ होइन। अनि त्यो भएर चाहिँ स्कुटीमा चाहिँ नआएको, बाइकमा चाहिँ जाऊँ, एक्सपिरियन्स पनि हुन्छ नि त। सेकेन्डचोटि एक्सपिरियन्स गर्न चाहिँ ठिक हुन्छ भनौँ। त्यही भएर चाहिँ सेकेन्डचोटि एक्सपिरियन्स हुन्छ नि त। ए कुकुर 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 होइन, बिस्तारै अहिलेकोमा भएको छैन, सुरुकोमा भएको छैन। कता गयो केटो चाहिँ? ल यो चाहिँ न्युट्रलमा राखेर बाइक चाहिँ सर पारिरहेको छ होइन। आमामा यो रन्डीको भने यो हात के भएको यस्तो होइन, चलाउँदाखेरि बच्चा लिँदो रहेछ यहाँ। ल कता गयो फेरि? 11 त बजिसक्यो यहाँ। ल ठ्याक्कै आयो, लगभग 20-25 मिनटमै आइपुग्यो होइन। खै ओ दाजु, ए बहिनी, अँ खै बुवालाई बोलाउँछ। ए ल यहाँ सेरोचरबाट चाहिँ बल्ल माथि जान लाग्यो। यो उकालो एक नम्बरमा हानिरहेको छ केटा हो। अनि यहाँ चाहिँ बुढाले पुरा टमाटर किन्ने भनेर पुरा वाइल सेल गर्नुभयो होइन। अनि टमाटर लिएर निस्किन लागेको हामी चाहिँ यहाँ माथिबाट चाहिँ।
यहाँबाट चाहिँ माथिबाट स्वार एक नम्बरमा बाबाल तान्दो रहेछ नि त, त्यही भएर एक नम्बरमा दामी जान्छ नि त, दामी गर्छ नि त। इन्जिन पावरफुल छ नि त बाबु। अब सर्भिसिङ गरेपछि दामी हुन्छ नि त। अनि यहाँबाट चाहिँ अब आज यता नौडारतिरै भयो काम चाहिँ होइन। अनि नौडारतिर चाहिँ यसो चहल पहल दिउँ न त यतातिर भनेर हो नि त नयाँ बाइकमा। अनि सर पारेर चाहिँ अनि जुत्ता आज चाहिँ जुत्ता लाएर हिँडेको क्या, अप्ठ्यारो लङ टाइममा चाहिँ होइन, जुत्ता लिएर हिँडेँ, जुत्ता लाएर हिँडेको म चाहिँ होइन। अनि त्यहाँको भाइहरूले फेरि च्यानलको नाम के हो ब्लगर भनिदिइराखेको क्या, अलिकति होसियार चाहिँ हुँदो रहेछ नि त। हेलो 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 हेलो, यहाँबाट चाहिँ पुरा टर्निङ चाहिँ दामी तरिकाले काट्नु पर्ने रहेछ नि त टर्निङ। यहाँ चाहिँ उकालो डेन्जर छ नि त, यताको उकालो डेन्जर छ, त्यो भएर उकालो चाहिँ आमामा च्याङ्रा ल्याइसकेको। ओ साथीले चाहिँ च्याङ्रा दौडाएको छ त हो। आमामामामा आँच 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 भन्दै जस्तै भयो नि त। च्याङ्रा चाहिँ लिएर आइसकेको रहेछ होइन केटा हो होइन। दायाँ बायाँ हेरौँ गाडीहरू आएको छ कि आएको छैन। अब चाहिँ दुई गियरमा ड्याङ ड्याङ पारिदियो अब होइन केटा हो। मा तिन गियरमा ड्याग हान्ने। अब यहाँ चाहिँ यहाँबाट चाहिँ अब निस्किनु लाग्यो केटा हो है। आनन्दले सेकेन्ड पर्फर्मेन्स चाहिँ दामी गर्नुपर्छ नि त, पर्फर्मेन्स चाहिँ दामी हान्नु पऱ्यो नि त, सेकेन्डचोटि चलाउँदैछु नि त। त्यो भएर चाहिँ अलिकति विचार पुऱ्याउनु पर्छ है केटा होइन। आमा म्याग्दी कोइरालाको बल्ल यति ढिलो आएको, राम राम 3 बजे भनेपछि ढिलो आएको छ यो म्याग्दी कोइराला चाहिँ अहिले चाहिँ होइन। अब यहाँबाट चाहिँ सुर्र पारेर चाहिँ होइन सर जाने हो हामी चाहिँ होइन। यहाँबाट चाहिँ हल्का न्युट्रल हान्नु पर्ला नि त, हल्का न्युट्रल हान्नु पर्ला नि त होइन, न्युट्रलमा हान्दै जानुपर्छ नि त। केटा घट्टे खोला आइपुग्यो ल, न्युट्रलमा झारेर लिएर आएको होइन घट्टे खोला। राइडरहरू पुरा गइरहेछ त, राइडिङ बुट हाने ओ पुरा। यो पाइप छ नि पाइप, पानी हो पानी, पछाडि पानी हालेर पानी लिएर खाने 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 पानी खाने हो क्या त्यो। हिँड्दा हिँड्दै अब कराउँदा कराउँदै स्वर सुक्छ नि त गर्मीमा, त्यही भएर हो क्या। अझै सर जानु लाग्छ, राइडरहरूको ग्रुप चाहिँ पुरा हिँडिरहेको छ होइन, पुरै राइडरहरू पुरै हिँडिरहेको छ क्या, पुरा चल्दिरहेछ नि त, पुरा राइडरहरू दामी तरिकाले दुखिरहेको छ नि त होइन। म पनि पुरा, म पनि के पनि कम्ताउने बाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि भने जस्तै हो। सही कुरा बोल्दैछ, पुरा सही हान्दैछ नि त मैले पनि होइन। त्यो भएर चाहिँ यतातिर चाहिँ कहिलेकाहीँ चेकिङ भइदिन्छ होइन, अनि अलिकति गाह्रो हुन्छ क्या। अहिले चाहिँ अब पुरा पर्फेक्ट, बेबी अफ पर्फेक्ट भन्नु परेन, baby of perfect for you, we like tonight भने जस्तो हान्दैछ होइन, पुरा यता चिल फार्म राइड हान्दैछ होइन। आज चाहिँ हेम्जाको बाटोमा पुरा फर्स्ट टाइम यो बाइकमा चाहिँ पुरा हेम्जाको बाटोमा हान्दै रहेछ नि त, पुरै चिल बाटोमा चाहिँ होइन। त्यो भएर चाहिँ चिल चिल हुनु पऱ्यो नि त। त्यो भएर चाहिँ चिल पारामा चाहिँ जुकुर्नुपर्छ नि त भैया भैया। त्यो ठाउँमा चाहिँ एक्सिडेन्ट हुन्छ क्या, भर्खरै अब यहाँ मिलन चोक आउनु लाग्यो हामी चाहिँ होइन। अनि यसको चाहिँ यो उस गर्दो रहेछ क्या, त्यो भएर चाहिँ अलिकति विचार पुऱ्याएर हिँड्नुपर्छ होइन, तर कन्ट्रोल मजाले गर्नुपर्छ होइन, भने अलिकति खतरा हुन्छ क्या। एउटा ट्याक्सीले कारले चाहिँ लास्टै खतरनाक गराउँछ क्या। त्यो भएर कारमा हिँड्न चाहिँ यस्तो हाइवे बाटोमा चाहिँ बिस्तार पुऱ्याएर हामी चाहिँ अब हेर्नुहोस् है, अब यो पुरै खाली भयो होइन, ओपन एरिया भयो होइन, यसमा चाहिँ मजाले दाबिदिए हुन्छ क्या, यसमा केही फरक पर्दैन। यत्तिकोमा चाहिँ नर्मली कुदाइदिने केही फरक पर्दैन क्या। यसरी बबाल तरिकाले दामी तरिकाले पुऱ्याइदिए बाल मात्र होइन, तर मान्छेहरू बाटो काट्छ क्या। यो मान्छेहरू बाटो काट्यो भने चाहिँ अलिकति विचार पुऱ्याउनु पर्छ क्या। त्यो भएर चाहिँ अनि मान्छेहरू ठ्याक्कै आउला भने हतार हतार गियर यो क्लच लिएर गियर झानिहाल्ने, गियर डाउन गरिहाल्ने केटा हो। गियर डाउन गरेपछि कन्ट्रोल हुन्छ, किनभने गियर बढ्यो भने भत्ता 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 हान्छ क्या, त्यही भएर चाहिँ गियर डाउन गर्नुपर्छ क्या। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यो एसिलेटर अब जस्तै अब यो एसिलेटर छ नि हाम्रो, यो यतापट्टिको दाहिनेपट्टिको एसिलेटर छ नि त, हामीले अब यसरी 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 बटार्छ नि त, त्यो अतालिन्छ नि त मान्छेहरू। जस्तै अब एक्सिडेन्ट भइहाल्यो पनि अतालिन्छ क्या लास्टै। त्यो भएर चाहिँ त्यही कुरा हो क्या तपाईँहरूलाई चाहिँ उस गर्नलाई सचेत हुनको कारण त्यो हो। त्यो एक्सिडेन्टबाट चाहिँ बच्नु होला। अहिले त्यहाँ हेम्जामा एक्सिडेन्ट भयो, त्यहाँ कार चाहिँ एक्सिडेन्ट भयो जस्तो लाग्यो मलाई, तर त्यहाँ रोकिनँ मैले चाहिँ। हामी चाहिँ सरस्वती जानुपर्ने छ घर, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो भनेको हो है। अहिले चाहिँ हामी यहाँ फर्किन लागेको घरतिर, हाम्रो आफ्नै घरतिर जेल पारामा फर्किरहेको नि त केटा। फर्किनु त पऱ्यो नि त होइन, जे होस् फर्किनुपर्छ घर होइन। अनि आज चाहिँ सेकेन्ड टाइमको एक्सपिरियन्स बब्बाल भयो, मजा भयो नि त चलाउन। जति चलायो त्यति पर्फर्मेन्स राम्रो हुने हो क्या, जति चलायो त्यति पर्फर्मेन्स यति ओह्रालो छ, अनि फेरि सम्म छ, फेरि ओह्रालो छ, त्यस्तो हो क्या केटा हो। त्यो भएर चाहिँ विचार पुऱ्याएरै तपाईँहरू। क्याम्देको पुल आइसक्यो केटा हो होइन, क्याम्देको पुल आएछ। अब बिस्तारै अब हाल्ने हो, दुईमा सर तान्नुपर्छ क्या, किनभने दुईमा चाहिँ सर जान्छ नि त, त्यही भएर चाहिँ बिस्तारै रोक्नुपर्छ होइन। त्यही भएर चाहिँ सर यहाँ चाहिँ के यस्तो जाम सर ल यसरी बिस्तारै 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 जानुपर्छ क्या केटा हो होइन। यहाँ चाहिँ जाम रहेछ क्या, त्यही भएर चाहिँ अलिकति ए आमा धन्दै यहाँ गाडीहरू रोकियो के। ल है, एउटा चाहिँ मिस्टेक भयो केटा हो, ल एउटा चाहिँ मिस्टेक भयो यहाँ चाहिँ, त्यो भएर चाहिँ न्युट्रल त होइन, एक नम्बर दुई नम्बरमा हालिरहेको थिएँ मैले, त्यो त मिस्टेक हुन्छ नि त कहिलेकाहीँ, त्यही भएर त्यो गाडीको उसमा चाहिँ गाह्रो छ नि त, त्यही भएर चाहिँ एक नम्बरमा हालिरहेको छु नि त, त्यही भएर मिस्टेक भयो केटा। हेर्नुहोस् है, यस्तो यस्तो मिस्टेक हुन्छ, यस्तोलाई सच्याउनु पर्छ, विचार पुऱ्याउनु पर्छ, त्यही भएर चाहिँ विचार पुऱ्याएर हिँड्नुपर्छ होइन। जतिखेर नि जे पनि हुनसक्छ उता ओह्रालोमा चाहिँ होइन, त्यही भएर चाहिँ बिस्तारै हिँड्नुपर्छ। कच्ची बाटो छ, कच्ची बाटो छ, ट्रक त यस्तो भयो क्या, म अतालियो गियर हान्छु भनेर अतालियो, आमा च्याङ्रा बजार ल केटा हो, ल च्याङ्रा किन्ने होइन यसपालिको दसैँमा सरर पारेर च्याङ्रा बजार हेर्नुहोस् है होइन, अतालिने अब कहिले काहीँ भइहाल्छ नि त यस्तो कुरो नर्मल, तर अहिले चाहिँ पर्फेक्ट भइरहेको छ, अलिअलि हात बस्दैछ। आमामा घोडामा हो दाजु, घोडामा पुरा राइट हानिदिइरहेछ त हो। ल हेर्नुहोस् है खसी बजार, हाम्रो सिमपानीमा चाहिँ च्याङ्रा बजार छ है। च्याङ्रा बजारमा चाहिँ तपाईँहरू च्याङ्रा लिन आउनु होला। फुलपाती चाहिँ भोलि पर्सि होला होइन केटा हो। फुलपातीमा यहाँ चाहिँ के हो यस्तो राम्रो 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 सर पारेर चाहिँ होइन, 2 नम्बर 1 नम्बर गियरमा छ, त्यही भएर चाहिँ बिस्तारै कुल तरिकाले जानुपर्छ। यहाँ चाहिँ भिडभाड धेरै छ होइन, म चाहिँ एक नम्बरमा हिँडिरहेको छु कि केटा, अलिकति कन्फिडेन्स चाहिँ बिल्डअप हुँदैछ केटा भए। मिस्टेक भयो नि त, यस्तो हुन्छ, मिस्टेकलाई चाहिँ सच्याउनु पर्छ होइन, त्यही भएर चाहिँ अलिकति सच्याउनु पर्ने आवश्यक छ। अब चाहिँ हामी यता घरतिर लाग्ने हो केटा होइन, अब यहाँबाट चाहिँ निस्किने हो होइन, सर पारेर चाहिँ अब एक नम्बर गियरमा हान्ने, सर जाने अब मजाले सर पारेर होइन। अनि त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ एक नम्बरमा हान्नु पर्छ क्या, त्यही भएर चाहिँ विचार पुऱ्याउनु पर्छ। Follow the rules, I will the follow the rule, follow the rule, I will the follow rule. ल्याएर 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 आमामामा आँखै नहेरिकन हिँड्छ नि त पुरै, आँखै नहेरिकन हिँड्छ। ल है, एउटा मिस्टेक भयो आज चाहिँ। हिजो चाहिँ 2-3 ठाउँमा मिस्टेक थियो सुरुको दिनमा, अहिले चाहिँ एउटा मात्रै मिस्टेक भयो। ल केटा हो, ल त्यो चाहिँ अब धेरै त्यो मान्छेहरूको भिडभाडमा चाहिँ अलिकति जोगेर हिँड्नुपर्छ केटा।
कुकुर्ने चाहिँ यहाँ छ होइन। अनि बेलुका चाहिँ यस्तो भइरहेछ बादल चाहिँ अहिले चाहिँ होइन, बेलुका चाहिँ पानी पर्छ कि जस्तो। आज चाहिँ पुरा नौला गएर पुरा अनि बाइकमा चाहिँ पुरा राइड हानेर आएको। आज चाहिँ एकदम बबाल, जाने बेला पनि बबाल भएको थियो, आउने बेला पनि बबाल भएको थियो होइन। त्यहाँ आउने बेलामा चाहिँ एमडीमा चाहिँ एकमा हान्छु भनेको न्युट्रलमा हानेर मरेछ र अनि बाइक स्टार्ट बन्द भयो नि त। अनि एकछिन चाहिँ अनि फेरि फटाफट गियर चाहिँ फ्याट्टै गरिहालेर अनि भइहाल्यो नि त केटा, नत्र त डेन्जर दुःख पाइने नि त। अनि अहिले बेलुकाको समय चाहिँ यस्तो भइरहेछ, लगभग अब 6 बज्न लागेको छ होइन। अब ब्लग पनि इन गर्नु पऱ्यो, भ्याउनु पऱ्यो होइन, काम गर्नु पऱ्यो, आफ्नो काम नियमित कामहरू चाहिँ गरिराख्नु पऱ्यो नि त। तपाईँलाई पनि देखाउनु पऱ्यो नियमित काम के हो कसो होइन, ब्लगहरू पनि गर्नु पऱ्यो होइन, नियमित कामहरू गर्नु पऱ्यो। अनि आफ्नो ब्लगहरूमा अनि आफ्नो अडियन्सहरूलाई पनि देखाउन पऱ्यो, अडियन्सहरू पनि हेरिराखेको हुन्छ, हेर्छ मोबाइलमा होइन, मोबाइलमा हेर्छ नि त, जे भए नि क्यामेराबाट मोबाइलमा हेर्छ। त्यही भएर चाहिँ त्यही भन्न चाहन्छु, उनीहरूले मोबाइलमा हेर्छ। अनि त्यही भएर चाहिँ ब्लगहरू गर्नु पऱ्यो, ब्लगहरू अपडेट गर्नु पऱ्यो, भ्याउनु पऱ्यो। पनि ब्याङ्कमा पस्छु भनेको आज पनि भ्याउँदै भ्याइएन होइन। अनि अहिले यहाँ बेलुका चाहिँ अब लगभग अब अँध्यारै भइहाल्छ, लगभग 6 बजे नै अँध्यारो हुन्छ। अनि कुन बेला के गर्ने कुन बेला के गर्ने त्यो सोच्नै सक्दै सक्दैन क्या केटा हो। अनि त्यही भएर चाहिँ उस गरेको होइन, अहिले भयो। तर काहीँ पनि मिस्टेक भएन, एउटा मिस्टेक चाहिँ त्यहाँनिर भयो एमडीको त्यो उसमा चाहिँ होइन। एमडीको त्यो म चाहिँ के भयो भने मेरो के भयो भने ठ्याक्कै मैले क्यामेरा अन गरेँ, पुलभन्दा अगाडि चाहिँ क्यामेरा अन गरेँ, यो ग्रुपको अन गरेँ होइन। अन गर्दै बोल्दै गएको थिएँ म होइन, अन गर्दै बोल्दै गएको थिएँ म चाहिँ होइन। अनि पुल कटेर अनि थोरै अलिक उता गएपछि त अनि गाडीहरू चाहिँ पुरा कताकै झुमझुम रमझम भइहाल्यो क्या गाडीको चाहिँ। अनि मैले गियर चाहिँ 2 नम्बरमा गियर हानिरहेको थिएँ, अनि 1 नम्बरमा हान्नुपर्ने, म 1 नम्बरमा हान्न खोजिरहेको, न्युट्रलमा गएर बसिदिइरहेको, फ्याट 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 गर्दा न्युट्रलमा गइदिइहाल्यो। अनि त्यहाँ एकछिन रोकियो, अनि स्टार्ट भ्याट्टै भ्याट्टै भएर अनि गियर भ्याट्टै हानिहाल्यो, अनि चल अनि फेरि निस्किहाल्यो। अनि पछि चाहिँ 1 नम्बरमा हान्दै अनि बिस्तारै बिस्तारै गएको थिएँ कि। अनि त्यही भएर चाहिँ त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, आफूले गर्दै गयो भने, आफूले सिक्दै गयो भने चाहिँ हुन्छ। कन्फिडेन्स हुने नै त्यही नै हो जस्तो लाग्छ मेरो एक्सपिरियन्स। अब तपाईँहरूको एक्सपिरियन्स पनि त्यही जस्तो लाग्छ होला। सुरु सुरुमा कन्फ्युज हुन्छ, सुरु सुरुमा अब तपाईँको के भन्छ भने सुरु सुरुमा चाहिँ बाटोमा रोक्नु पऱ्यो, जाममा पर्दाखेरि त गियर डाउन गर्नु पऱ्यो, यताउति ह्यानत्यान गर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ अलिकति यस्तो सिस्टम त्यसको फङ्सन नबुझ्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ। यो चाहिँ मेरो सेकेन्ड एक्सपिरियन्स हो है, तपाईँहरूलाई चाहिँ बाइकको चाहिँ सेकेन्ड एक्सपिरियन्स गर्दैछु होइन। अब दिनदिनै लिएर हिँडिराख्यो भने चाहिँ हात बस्छ मेरो चाहिँ होइन। अनि त्यही भएर चाहिँ अब ब्लग पनि इन गर्छु, क्यामेरा चाहिँ अब फाइलहरू ट्रान्सफर गर्नुपर्नेछ। अब ढिलो नगरेर चाहिँ भएको कुराहरू तपाईँहरूलाई एक्सपिरियन्स गरेर देखाएको छु। अनि नियमित भिडियोहरू मैले यस्तो हालेको हुन्छु तपाईँहरूलाई होइन। अनि त्यही भएर चाहिँ माया गरेर हेरिदिनु होला भन्ने मैले सोचेको छु। अनि धेरै मान्छेहरूलाई पुऱ्याइदिनु होला यो भिडियो चाहिँ होइन। अनि अरूहरूले पनि, ताकि अरूहरूको मान्छेहरूले पनि यो चाहिँ एक्सपिरियन्स गरोस् भन्ने कुरा हो होइन। मेरो जिन्दगीमा पहिलोचोटि चाहिँ बाइक एक्सपिरियन्स गरेको यही हो, पहिलोचोटि नै हो होइन। अब योबाट अब पछि आगामी दिनमा चाहिँ अब युट्युबबाट अब आगामी दिनमा चाहिँ युट्युबबाट चाहिँ केही न केही भएर अपडेट गर्नु पऱ्यो भने अपडेट गरौँला होइन। त्यही भएर चाहिँ सानो भएर ठुलो हुने हो होइन। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ म इन गर्छु होइन। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहोस्, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, Jai Nepal, bye bye.